स्वागत छ सबैजनालाई जो मेरो युट्युब च्यानल हेर्दै आउनुभएको छ अनि मेरो आजको भिडियो हेर्दै हुनुहुन्छ। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो यो भिडियो चाहिँ अहिले तपाईले स्क्रिनमा देखिराख्नु भएको होला, मोबाइल गेम कन्ट्रोलरको बारेमा रहेको छ। नर्मली अहिले पब्जी गेम एकदमै चलेको छ। सबैको मोबाइलमा तपाईले पब्जी गेम चाहिँ भेटाउनु नै हुन्छ। त्यो पब्जी गेम खेल्नको लागि अलि इजी तरिकाको खेल्नको लागि यो कन्ट्रोलर चाहिन्छ नै। त्यो कारणले गर्दाखेरि आज मैले यसको अनबक्सिङ गरेर तपाईलाई देखाउन जाँदैछु अनि रिभ्यू र प्राइस डिटेल भन्न जाँदैछु। त्यसको लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब सुरु गरौँ आजको यो भिडियो। अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको मोबाइल गेम कन्ट्रोलरको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईले नेपाली मार्केटमा अनि मेरो पसलमा लगभग 500 सम्म पाउन सक्नुहुन्छ। त्यसै गरी यसको लुक्सको कुरा गर्नुहुन्छ भने यो राम्रो नै छ। यति प्राइसमा यो मेटेरियल पनि राम्रै नै देखिन्छ। युज गर्नुको लागि तपाईले यसमा मोबाइल हालेर युज गर्न सक्नुहुन्छ। पछाडिको तपाईको चलाउनलाई ठिक छ। त्यसै गरी यो वेटको कुरा गर्नुहुन्छ भने यो तपाईको लगभग 125 ग्रामको छ। त्यसपछि यो ब्याकमा एउटा स्ट्यान्ड पनि छ, अलिकति इजीले तपाईले चलाउनको लागि, तपाईले युज गर्नको लागि यसबाट तपाईले मुभ गर्नको लागि युज गर्न सक्नुहुन्छ यसकोबाट। अनि तपाईको युज गर्दाखेरि यो त्यस्तो चाँडै बिग्रिन्छ जस्तो खालको पनि देखिँदैन, बिग्रिँदैन पनि। त्यसै गरी ओभरअल यो मोबाइल गेम कन्ट्रोलरको कुरा गर्नुहुन्छ भने मेरो हिसाबले यसलाई रेटिङ अनुसारले दिनु पर्यो भने मैले लगभग 3.5 स्टार दिन्छु यसलाई। अनि यो युज गर्नको लागि मोस्टली पब्जी गेम खेल्नको लागि चाहिँ एकदमै राम्रो छ। तपाईँ एउटा पब्जी गेम लभर हो, तपाईँ एउटा पब्जी गेम खेल्नुहुन्छ भने यो मोबाइल गेम कन्ट्रोलर तपाईँको लागि हो। यो युज गर्दाखेरि तपाईँलाई एकदमै राम्रो हुन्छ। म फ्युचरमा पनि यस्तै खालको भिडियोहरू लिएर आउनेछु, तपाईँलाई इन्फर्मेसनहरू दिनेछु। त्यसको लागि चाहिँ मेरो भिडियो, मेरो च्यानललाई हेर्दै आउनुहोला अनि मन परेमा मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।